मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले घर दैलो गर्न उम्मेद्वारहरूलाई 16 दिनको समय निर्धारण गरेको थियो, जुन बिहिबार मध्यरात 12 बजेबाट सकिसकेको छ। स्थिर अवधि नाम दिएको यो समयमा पार्टी वा गैरदलीय स्वतन्त्रका उम्मेद्वारका साथै कार्यकर्ताले मतदान सम्पन्न नभएसम्म भोट माग्ने जस्ता चुनावलाई प्रभावित पार्ने खालका कुनै पनि क्रियाकलाप गर्न पाउने छैनन्। निर्वाचन अनुगमन समितिले मौन अवधिमा निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई 25,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको छ। निर्वाचन आचार संहिता 2079 को दफा 17 मा मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण सम्बन्धी व्यवस्था छ। यद्यपि आचार संहिता मिच्यो कि मिचेन भन्ने विषयले मात्रै पनि निर्वाचनको स्वच्छन्दता निर्धारण हुन नसक्ने निर्वाचन आयोगको दाबी छ।
हामीले सुशासनको कुरा गरेको हो, सदाचारको कुरा गरेको हो, हामीले राम्रो निर्वाचनको कुरा गरेको हो। पोस्टर पम्पलेट कति टाँसियो वा टाँसिएन अथवा कतिको आचार संहिता मिचियो वा मिचिएन भन्ने विषयले मात्रै निर्वाचनको स्वच्छता देखाउँदैन। निर्वाचनको स्वच्छता हामीले छानेको मान्छे कस्तो थियो भन्ने कुरामा पनि निर्भर हुन्छ। हामी कस्तालाई भोट हाल्दैछौँ भन्ने कुराले पनि निर्दिष्ट गर्छ। हाम्रा उम्मेद्वारहरू कस्ता छन् भन्ने विषयले पनि थोर बहुत यसलाई हेर्छ।
निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा बन्देज लगाए पनि खासै व्यवहारिक भने देखिएको छैन। उम्मेद्वारहरूले यही अवधिलाई नै बरु अन्तिम अवसरको रूपमा सदुपयोग गरिरहेका छन्। अहिले पनि सामाजिक सञ्जालमा चुनाव लक्षित पोस्टहरू हुन छोडेका छैनन्। आयोगले प्रचार प्रसारमा रोक लगाए पनि ज्ञान भएर होस् वा नभएर प्रचार सामग्रीहरू अझै बुस्ट भइरहेका छन्। त्यस्तै स्थिर अवधिमा प्रत्यक्ष भोट नमागे पनि केही नेताहरू भने आफू बस्ने गरी साङ्केतिक हिसाबमा सामाजिक सञ्जालको प्रयोग गरि नै रहेका छन्। अझ यही समयलाई मनी अवधिको रूपमा पनि लिने गरेको छ।
यो मौन अवधिमा प्ले गर्ने चान्सेसहरू त हुन्छ नै भन्छ नि। अब सबैले भन्दै आएको कुरा म यहाँ पनि भनिहालौँ होइन, मौन अवधिलाई मनी अवधि भन्छन् भनेर भनिन्छ नि होइन। अब बिस्तारै यो होला, यो नकार्न, टोटली नकार्न चाहिँ सकिँदैन। मौन अवधि भने मनी अवधि पनि हो।
मतदानको दिन जति नजिकिँदै गएको छ त्यति नै प्रचार प्रसारमा उम्मेद्वारहरू तीव्र ढङ्गले लागेका छन्। आम सभा त सकिसक्यो, तर कोठे बैठकहरू अझै पनि सञ्चालनमा नै छन्। उम्मेद्वारहरू दिनलाई 2 गुणा र रातलाई चौगुना बनाइरहेका छन्। बाहिरी रूपमा प्रचार प्रसार नगरे पनि भित्री रूपमा भने दिन प्रतिदिन चलखेल भइरहेको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 को उपदफा 5 मा कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पूरा नभएसम्म कुनै उम्मेद्वार र राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न वा गराउन नहुने व्यवस्था छ। त्यस्तै फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालमा निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि सामग्री प्रकाशन वा प्रसारण, सेयर, ट्याग, लाइक, कमेन्ट वा प्रति कमेन्ट नगर्न वा नगराउन तथा आफ्नो सामाजिक सञ्जालमा त्यस्तो सामग्री भएमा तत्काल हटाउन उम्मेद्वार, राजनीतिक दल लगायत सम्पूर्ण सरोकारवालालाई आयोगले निर्देशन दिएको छ। मतदानको दिन मतदान केन्द्रको वरिपरि कुनै राजनीतिक दल वा उम्मेद्वारको पहिचान देखिने खालका एकै रङका वा किसिमका साङ्केतिक अर्थ जनिने पोसाक, लोगो, ब्याज, झन्डा, टी-सर्ट, ज्याकेट, गम्छा, टोपी, क्याप, भेस्ट, मास्क, झोला, स्टिकर लगायतका पहिरन वा चिज वस्तु लगाएमा, प्रयोग गरेमा, देखिएमा र प्रदर्शन गरेमा तत्काल जफत गर्ने व्यवस्था निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।